राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सभापति रवि लामिछानेलाई पक्राउ गरेर हिरासतमा राख्नु रास्वपाको प्रभाव र जनसमर्थन दबाउने षड्यन्त्र भएको निष्कर्ष निकालेको छ। शनिबार बसेको पार्टीको केन्द्रीय समितिको बैठकले लामिछाने विरुद्धको कारबाही राजनीतिक प्रतिशोधको निकृष्ट काम भएको ठहर गरेको छ। यो कारबाही सत्तारूढ राजनीतिक दलहरूले रास्वपाको बढ्दो प्रभाव र जनसमर्थनलाई दबाउन गरेको सुनियोजित षड्यन्त्र हो भन्ने हाम्रो ठम्याइ छ। बैठकपछि पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले विज्ञप्तिमा भनेका छन्। संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदनको पृष्ठ नम्बर 449मा गोर्खा मिडिया प्रालीमा सहकारीको रकम लैजाने प्रक्रियामा लामिछानेको संलग्नता पुष्टि हुने कुनै पनि कागज प्रमाण नभेटिएको तथ्य उल्लेख भएको रास्वपाले जिकिर गरेको छ। तर वर्तमान सत्ता गठबन्धनले रास्वपालाई राजनीतिक रूपमा निषेध गर्न सभापति लामिछानेलाई पक्राउ गरेको कार्यवाहक प्रवक्ता झाले बताएका छन्। सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोपमा अनुसन्धानका लागि 2 कार्तिकमा पक्राउ परेका लामिछाने हाल जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। उनी विरुद्ध प्रहरीले सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान गरिरहेको छ। कुनै बेला आफै राजनीतिक स्वतन्त्रताका लागि संघर्ष गरेका दलहरू आज नवीन विचार र आवाजलाई दबाउन उद्यत रहेको भन्दै रास्वपाले सरकारको यो कदम विरुद्ध दोस्रो चरणको संयुक्त आन्दोलन गर्ने निर्णय गरेको छ। रास्वपाले राज्य सत्ताको स्वेच्छाचारी अधिनायकवादी प्रविधि विरुद्ध साथै साझा राष्ट्रिय मुद्दाहरूमा केन्द्रित रही सञ्चालन गर्न गइरहेको दोस्रो चरणको संयुक्त सशक्त आन्दोलनमा साथ दिन सम्पूर्ण न्यायप्रेमी आम नेपाली जनतामा हार्दिक आह्वान गर्ने रास्वपाको निर्णयमा भनिएको छ। रास्वपाले एक महिनाभित्र पार्टीका सम्बन्धित पालिका संरचनाहरूले आफ्नो क्षेत्रमा सहकारी नियमनको अवस्था यकिन गरी कार्ययोजना बनाएर पीडितको बचत रकम फिर्ता गराउन दबावमूलक कार्यक्रमको अगुवाई गर्ने निर्णय पनि गरेको छ। त्यस्तै 16 मङ्सिरमा हुने स्थानीय तहको उपनिर्वाचनलाई जनजीविका समस्या, राजनीतिक प्रतिशोध, बेतिथि र संगठित भ्रष्टाचारका विरुद्ध सर्वसाधारणमा जागृति फैलाउने अभियानका रूपमा लिने निर्णय पनि गरेको कार्यवाहक प्रवक्ता झाले जानकारी दिए।
हाम्रा पार्टी सभापतिमाथि जे भइरहेको छ, जे कारवाही भइरहेको छ, त्यो राजनैतिक प्रतिशोध हो भन्ने कुरा हामीले विगतदेखि नै भन्दै आइरहेका छौँ र यो राजनैतिक प्रकारको बन्दी बनाइएको हो भन्ने कुरा पनि हामीले भनेका छौँ।
आज मलाई खाने बाघले भोलि तपाईँलाई खाने निश्चित छ। लक्षण त्यस्तो देखिन्छ। टी सर्ट लगाएको आरोपमा मान्छेहरू गिरफ्तार भएका छन्।
हाम्रो माग पनि के हो भने छिटोभन्दा छिटो अदालतमा पुर्याए बरु अदालतले काम गर्छ र अदालतमा पुर्याउने चाहिँ मेसोमेलै छैन र सरकार चाहिँ एकदमै अधिनायकवादी बाटोमा हिँड्न लागेको एकदमै स्पष्टसँग देखिन्छ। यो लोकतन्त्रको लागि निकै खतरापूर्ण स्थिति हो।
हाम्रा उम्मेदवारहरू उठाउँछौँ र हाम्रा उम्मेदवारहरूभन्दा पनि राम्रा स्वतन्त्र गैरदलीय उम्मेदवारहरू उठेका छन् भने उनीहरूलाई समर्थन गर्छौँ हामी भनेर हामीले स्पष्ट उल्लेख गरेका छौँ। त्यसकारण कुनै पनि राजनीतिक दलसँग हाम्रो गठबन्धन वा तालमेल हुँदैन।
कि प्रमाण लोप हुन सक्ने, कि भागेर जान सक्ने, कि त्यसले चाहिँ बाहिर निस्केर अपराध घटाउने, यो तिनवटा कारण यदि हुँदैन भने हिरासतभित्र नराख है भनेको हो।
यो एक प्रकारको आधुनिक पञ्चायत जस्तो झलक यो सरकारले प्रदर्शन गरिरहेको छ। त्यसकारण समयमै यसलाई खबरदारी गर्नु, यसलाई समयमै यसलाई यो रोक्न जरुरी छ। सबैजनालाई नमस्कार मेरो तर्फबाट। र सबैभन्दा पहिला त म सञ्चारकर्मी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू हाम्रो बैठकका सकारात्मक सन्देशहरू सम्प्रेषण गर्नका लागि यहाँ उपस्थित हुनुभएको छ। म हाम्रो पार्टीका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु जो खबरदार पार्टी नेतृत्वले खुट्टा नकमाओस्, रूपान्तरणको यो सङ्घर्षमा अथवा यो लोकतन्त्र विरुद्ध यो सरकारले चालेको राजनीतिक प्रतिशोधपूर्ण कदम विरुद्ध हामी सबै काँधमा काँध मिलाएर उभियौँ है भनेर जो नेतृत्वलाई एउटा रचनात्मक सुझाव दिन आउनुभएको छ हाम्रा साथीहरू, उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र सबैभन्दा पहिला आजको हाम्रो बैठकबाट पारित भएका निर्णयहरू समेटिएको वक्तव्य विज्ञप्ति हाम्रो प्रभावशाली नेता माननीय सोभिता गौतमले पढेर सुनाउनुहुनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको आज बसेको बैठकले देहायका निर्णयहरू गरेको सम्बन्धित सबैको लागि प्रकाशित गरिएको छ। 1. सभापति रवि लामिछाने विरुद्ध गरिएको कारवाहीलाई राजनीतिक प्रतिशोधको निकृष्ट कृत्य ठहर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी यस कार्यको घोर भर्त्सना गर्दछ। यो कारवाही सत्तारूढ राजनैतिक दलहरूले रास्वपाको बढ्दो प्रभाव र जनसमर्थनलाई दबाउन गरेको सुनियोजित षड्यन्त्र हो भन्ने हाम्रो ठम्ब्याइ छ। संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदनको पृष्ठ नम्बर 449मा सहकारी संस्थाबाट गोर्खा मिडिया प्रालीमा रकम लैजाने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कुनै पनि कागज प्रमाण नभेटिएको भन्ने तथ्य उल्लेख गरिएको भए तापनि सोही अभियोगमा पक्राउ गरिएको र उक्त पक्राउको वास्तविक उद्देश्य वर्तमान गठबन्धनले रास्वपालाई राजनीतिक रूपमा निषेध गर्न हो भन्ने कुरा प्रष्ट देखिन्छ। कुनै बेला राजनीतिक स्वतन्त्रताका लागि सङ्घर्ष गरेका दलहरू आज नवीन विचार र आवाजलाई दबाउन उद्यत छन्। राज्यको यस्तो स्वेच्छाचारी र दमनकारी प्रवृत्ति नेपालको लोकतन्त्र, संविधान र विधिको शासन विपरीत छ। रास्वपा आम नेपाली जनतालाई राज्यको यो खतरापूर्ण चरित्रलाई पहिचान गर्न आग्रह समेत गर्दछ। तसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीले राज्य सत्ताको स्वेच्छाचारी अधिनायकवादी प्रवृत्ति विरुद्ध साथै साझा राष्ट्रिय मुद्दाहरूमा केन्द्रित रही सञ्चालन गर्न गइरहेको दोस्रो चरणको संयुक्त सशक्त आन्दोलनमा साथ दिन सम्पूर्ण न्यायप्रेमी आम नेपाली जनतामा हार्दिक आह्वान समेत गर्दछ। मिति 2080 माघमा राष्ट्रिय स्वतन्त्र पार्टीले तयार पारी सम्माननीय प्रधानमन्त्री समेतलाई बुझाएको सहकारी र लघुवित्त सङ्घ संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजना विषयक प्रतिवेदनका सिफारिसहरूलाई आधार मान्दै सहकारी, लघुवित्त एवं मिटर ब्याज पीडितहरूको सरोकार सम्बन्धी तृणमूल अभियानलाई गति दिन एक महिनाभित्र रास्वपाका सम्बन्धित पालिकाका संरचनाहरूले आफ्नो क्षेत्रमा सहकारी नियमनको अवस्था यकिन गरी कार्ययोजना बनाएर पीडितहरूको सरोकार बमोजिम बचत रकम फिर्ता गराउन दबावमूलक कार्यक्रमको अगुवाई गर्ने। आसन्न स्थानीय तहको उपनिर्वाचनका सन्दर्भमा स्थानीय जनजीविकाका समस्या, राष्ट्रिय राजनीतिमा देखिएको स्वेच्छाचारी राजनीतिक प्रतिरोध, प्रतिशोध, सर्वत्र व्याप्त बेथिति र सङ्गठित भ्रष्टाचारका विरुद्ध आम जनसमुदायमा जागृति फैलाउने अभियान सञ्चालन गर्ने।
आफ्ना नेताहरूलाई सकारात्मक सुझाव दिने जुन रचनात्मक प्रयास साथीहरूले गर्नुभएको छ त्यो असाध्यै धेरै उल्लेख्य छ। यो म एउटा केन्द्रीय सदस्यको हैसियतले र सोभिताजीले एउटा सम्मानित माननीय सांसदको हैसियतले कसरी लिनुपर्छ भने यो कुनै नेता विशेषलाई भन्दा पनि सम्पूर्ण केन्द्रीय समितिलाई र केन्द्रीय नेतृत्वलाई दिइएको रचनात्मक सुझाव हो। साथीहरू, हामीले पार्टी सभापतिले आफ्नो राजनीतिक प्रतिवेदनमा स्पष्ट उल्लेख गर्नुभएको छ। हाम्रो ऐतिहासिक प्रथम राष्ट्रिय भेलामा जुन राजनीतिक प्रतिवेदन प्रस्तुत भएको थियो पार्टी सभापतिको, त्यसमा स्पष्ट के उल्लेख गरिएको छ भने हामी हाम्रा उम्मेदवारहरू उठाउँछौँ र हाम्रा उम्मेदवारहरूभन्दा पनि राम्रा स्वतन्त्र गैरदलीय उम्मेदवारहरू उठेका छन् भने उनीहरूलाई समर्थन गर्छौँ हामी भनेर हामीले स्पष्ट उल्लेख गरेका छौँ। त्यसकारण कुनै पनि राजनीतिक दलसँग हाम्रो गठबन्धन वा तालमेल हुँदैन, तर स्वतन्त्र उम्मेदवारहरूको हकमा योग्य, दक्ष, इमान र बेदागी छवि भएका गैरदलीय स्वतन्त्र उम्मेदवारहरूलाई हामीले समर्थन गर्न सक्ने सम्भावना रहन्छ। यद्यपि हामीले त्यसको स्वायत्त अधिकार तत्तत् प्रदेश र तत्तत् स्थानीय तहका सम्बन्धित साथीहरूलाई प्रत्यायोजन गरेका छौँ। एउटा लोकतान्त्रिक दलका लागि उपनिर्वाचनमा सहभागी हुनु कर्तव्य पनि हो र त्यसले पार्टीको चरित्र पनि दर्शाउँछ। त्यसकारण उपनिर्वाचनबाट हाम्रो ध्यान हटेको छैन, हामी यता रुमल्लिएका छैनौँ। तपाईँले भने जस्तो गत बैठकमा पनि हामीले उपनिर्वाचन सम्बन्धी कार्ययोजना प्रस्तुत गर्नका लागि निर्वाचन समन्वय समितिलाई त्यति बेला पनि निर्देशन दिएका थियौँ, 3 दिनभित्र कार्ययोजना प्रस्तुत गर्नुहोस् भनेर, र अहिले कार्ययोजना आइसकेको छ। जुन जुन स्थानीय तहमा उपनिर्वाचन हुँदैछ तत्तत् स्थानीय तहमा त्यही अनुसारको तयारी पनि भइरहेको छ र प्रारम्भिक उम्मेदवारी जुन हाम्रो प्राइमेरी इलेक्सन सिस्टम छ त्यसका लागि हामीले उम्मेदवारीको पनि आह्वान गरिसकेको अवस्था छ। आन्दोलन बहुआयामिक हुन्छ, आन्दोलनका विविध स्वरूपहरू हुन्छन्। सामान्यतया आन्दोलन भन्दाखेरि एकै प्रकारको एउटै किसिमको आन्दोलनलाई मात्रै बुझ्ने गरिएको छ, तर हाम्रो चरित्र चाहिँ शान्तिपूर्ण, भद्र र जनतालाई दुःख दिने प्रकारको नहोस्, भर्सक कुनै पनि हालतमा जनताको जीवन चाहिँ प्रभावित हुने किसिमको नहोस् भन्ने कुरा हाम्रो प्राथमिकतामा रहन्छ। तर कहिलेकाहीँ फेरि परिस्थितिजन्य प्रभावहरू पनि हुन्छन्। तर मेरो भनाइको सार के हो भने आन्दोलनका विविध स्वरूपहरू हुन्छन्। कसरी यो आन्दोलनलाई अझ रचनात्मक, सृजनात्मक र बहुआयामिक बनाउने, कुन कुन स्वरूपहरू प्रयोग गर्ने भन्ने विषयमा हामी छलफल गर्दैछौँ।
हाम्रा पार्टी सभापतिमाथि जे भइरहेको छ, जे कारवाही भइरहेको छ त्यो राजनैतिक प्रतिशोध हो भन्ने कुरा हामीले विगतदेखि नै भन्दै आइरहेका छौँ र यो राजनैतिक प्रकारको बन्दी बनाइएको हो भन्ने कुरा पनि हामीले भनेका छौँ। इतिहासमा तपाईँहरूले सबै घटनाक्रमहरूलाई हेर्नुभयो भनेदेखि यो फरक मत राख्ने, फरक विचार राख्ने नेताहरूलाई चाहिँ विशेष गरी कुनै पनि मुद्दा लगाएर थुनाउने गरिन्छ, मुद्दा चाहिँ लगाइन्छ,
तथ्यहीन मुद्दा। हजुर,
अनि देखाउनलाई त हामीले मुद्दा लगाएका छौँ नि त, कानुनी कारवाही हो, त्यो कानुनले गर्ने हो, अदालतले गर्छ भनेर भन्ने, तर त्यसको उद्देश्य चाहिँ अर्कै हुन्छ। तपाईँले नेल्सन मण्डेलाको उदाहरणै हेर्नुभयो भने उहाँ 27 वर्ष जेल बस्नु पर्यो।
त्यो सम्पत्ति हिनामिना के के गरे भनेर उहाँलाई मुद्दा लगाएको थियो त्यति बेलामा, होइन? त्यो अब द्वन्द्वको समय सबै कुरालाई गरेर यसरी मुद्दा लगाइने गरिन्छ। हिजोको दिनमा आज त्यत्रो हाम्रो वरिष्ठ नेतागणहरूले यति वर्ष जेल बसे, उति वर्ष जेल बसे भनेर भन्नुहुन्छ, उहाँहरूलाई पनि कुनै न कुनै प्रकारका मुद्दाहरू लागेका हुन्। त्यसैले यो राजनीतिक प्रकारको एक हिसाबको नजरबन्द अथवा बन्दी बनाउनलाई चाहिँ कुनै न कुनै मुद्दालाई हतियारको रूपमा प्रयोग गर्ने गरिन्छ। हिजोको दिनमा लोकतन्त्र नहुँदै गर्दा, लोकतान्त्रिक व्यवस्था नहुँदै गर्दाखेरि त्यो अवस्था थियो, त्यसैको लागि त हामीले सडकमा 62-63 को जनआन्दोलन गरेका थियौँ नि, होइन? तर मैले यसमा जोडिहालेँ, अब लोकतन्त्र आइसके पछाडि पनि यो लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा पनि यस प्रकारको राजनीतिक प्रतिशोधपूर्ण यो कारवाही चाहिँ यो राजनीतिक प्रकारको हो भन्ने कुरा हाम्रो बुझाइ हो। त्यसकारणले तपाईँले भन्नुभयो जस्तो अरू नेताहरूलाई चाहिँ हुन नपर्ने भन्ने खालको छ। सबै कुरालाई हामीले ब्ल्याङ्केट अप्रोचले सोलो डोलो एउटै डालोमा राखेर हेर्न मिल्दैन, तथ्य प्रमाणहरू सबै कुरालाई हेर्नुपर्छ। आम नेपाली जनता एकदमै सचेत हुनुहुन्छ। यो हामीले यत्तिकै हावाका आधारमा हामीलाई चाहिँ राजनीतिक प्रतिशोध हो भनेर भने पनि छैन। अब यो यति यहीँनिर भनिरहँदाखेरि निकै लामो पनि होला। हामीले पटक पटक भनेका छौँ, कसैलाई हिरासतभित्र राख्नको लागि पनि कारण चाहिन्छ। सरकारले कारण प्रस्तुत गरेको छैन। तिनवटा कारण हिरासतभित्र राख्दै गर्दा अनुसन्धानकै लागि पनि कानुनले के भन्छ भने कि प्रमाण लोप हुन सक्ने, कि भागेर जान सक्ने, कि त्यसले चाहिँ बाहिर निस्केर अपराध घटाउने। यो तिनवटा कारण यदि हुँदैन भने हिरासतभित्र नराख है भनेको हो। मानवाधिकारको सिद्धान्तले के भन्छ भने कुनै पनि एउटा व्यक्तिलाई तपाईँले हिरासतभित्र राख्नु भनेको त उसको त एक दिनको अथवा जति दिन हिरासतभित्र राखिन्छ त्यो त उसको अधिकार कुण्ठित गर्नु हो नि त। राज्यले कसैलाई अनुसन्धान गर्ने भनेर उसको अधिकार कुण्ठित गर्नको लागि त केही ठोस आधार हुनु पर्ला नि त। त्यसैले यो तिनवटा कारणभन्दा बाहेक अरू केही पनि कारणहरू चाहिँ नि त्यहाँनिर देखाउन पाइँदैन। राज्यले अहिले जे गरिरहेको छ कारण स्पष्ट छैन, त्यसैले यो राजनीतिक प्रतिशोध हो। तपाईँ पर पुग्नुभयो साथी, किनभने मैले पटक पटक भनिरहेको छु, अहिले जुन चरणमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको मुद्दा चलिरहेको छ त्यो अनुसन्धानको चरणमा छ। न्यायालयमा पुग्न त कहिले हो कहिले, हाम्रो माग पनि के हो भने छिटोभन्दा छिटो अदालतमा पुर्याए बरु अदालतले काम गर्छ, र अदालतमा पुर्याउने चाहिँ मेसोमेलै छैन। यहाँ चाहिँ जति सक्दो चाहिँ बयानलाई लम्ब्याउ, प्रमाण के आएन भनेर लम्ब्याइरहने मात्रै। जुन कानुनमा लेखिएको छ त्यो अनुसन्धान गर्नको लागि हरेक एउटा चाहिँ कानुनमा लिमिटेसन्सहरू, हदम्यादहरू राखेको छ। त्यति हदम्यादभित्र चाहिँ हामीले थुन्न पाउँछौँ नि भन्ने जसरी यसरी सरकारले चाहिँ त्यो थुन्न पाउनेलाई अधिकार जस्तो गरी प्रयोग गरेको जस्तो देखिन्छ। कसैको मनोबल गिराउनको लागि थुनिरहन त मिल्दैन नि त। यदि कोही व्यक्ति थुनामा बस्नुपर्छ भने त्यो अदालतले भनेपछि मात्रै बस्ने हो। आज राज्यले जसरी एउटा चाहिँ अनुसन्धान गर्ने बहानामा थुनिराखेको छ, अझ विशेष गरी राजनीतिक प्रकृतिको मुद्दामा भनौँ न एक हिसाबले यो अहिले जे भइरहेको छ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति यहाँ सरकारमा आइकन कुनै भ्रष्टाचार गरेको होइन। यो विगतको कुरालाई कोट्याइ कोट्याइ खोतलेर र त्यसमा पनि अनुसन्धान नगर भनेको छैन, अनुसन्धान मजाले गर्दा हुन्छ, नभएको झुटो मुद्दा एउटा प्रतिवेदन नबनाइकन हुँदैन भनेर प्रतिवेदनमा उहाँहरूले सहकारीको पैसा गोर्खा मिडिया प्रालीमा आउनमा रवि लामिछानेको संलग्नता पुष्टि हुने कुनै पनि कागज प्रमाण भेटिएन भनेर आफैले लेख्ने, अनि त्यही कुरा चाहिँ सहकारी ठगेको हो भनेर कारवाही गर्ने भनेर मुद्दा चलाउने भनेर मुद्दा चलाउने कुरा चाहिँ यो न्यायिक किसिमको भएन। तो अब लोकतन्त्रमा छौँ हामीले, मैले अघि पनि भने अदालतलाई हामीले सम्मान गर्छौँ। अदालतसम्म पुगेर अदालतको प्रक्रियामा जाँदै गर्दाखेरि हामीले त्यहाँ बोल्ने ठाउँहरू हुँदैन। तर अहिले नितान्त रूपमा यो अदालतको प्रक्रियामा नपुगेको मुद्दा हो, अनुसन्धानकै चरणमा छ। अनुसन्धान भनेको प्रहरी प्रशासनले गरिरहेछ। उही मुद्दा हो, उही व्यक्ति हो, प्रमाण पनि उही छ, उही प्रकारको सबै केही पनि परिवर्तन भएको छैन। पहिला एकचोटि अनुसन्धान भइसकेको हो, बयान पनि दिइसकेको हो, त्यतिले नपुगेर संसदीय छानबिन समिति पनि बनेको हो। अब त्यति बेला हिरासत जानु परेन। अहिले जब सरकार ढल्यो त्यस पछाडि उहाँ हिरासतभित्र बसेर अनुसन्धान गर्नुपर्ने भनेर भनिएको छ। त्यसैले कुनै पनि आधारले हेर्दाखेरि यो न्यायोचित देखिँदैन। अन्तर्राष्ट्रिय समुदायले पनि अहिले हामीलाई एकदमै मजाले हेरिरहेको छ, नेपालमा के भइरहेको छ भन्ने कुरा पनि मजाले हेरिरहेको छ। यो न्यायोचित छैन। यसैको विरुद्धमा अब हामीले आवाज उठाएका छौँ। लोकतन्त्रको एउटा चाहिँ धेरै राम्रो पाटोहरू छ, तर एउटा खराब पाटो चाहिँ के हो भने बहुमतको कदर हुन्छ। यहाँ तपाईँले एकदमै राम्रोसँग हेर्नुभयो भनेदेखि दुईटा ठुला दल निर्वाचनमा परिणामको आधारमा दुईटा ठुला दलले चाहिँ सरकार बनाएको अवस्था हो। दुईटा ठुला दल भनेको त त्यो पार्टीहरूलाई धेरै मत हाल्ने मान्छे पनि धेरै भएर हो नि त उहाँहरू ठुलो भएको पार्टी त। अनि एक हिसाबले हेर्दाखेरि सत्ता पनि कब्जा हुन्छ, तल पनि कब्जा हुन्छ भन्दाखेरि अहिले फरक मत राख्ने, अलिकति सानो आवाज भएकाहरूलाई चाहिँ दबाउने, अलिकति अन्यायमा परेका मानिसहरूलाई चाहिँ झन् धेरै दबाउने प्रयत्नहरू चाहिँ लोकतन्त्रमा हुने गर्दछ। यो प्रवृत्ति अहिले नेपालमा एकदमै धेरै स्पष्ट रूपमा अधिनायकवादी प्रवृत्ति सरकारले देखाइरहेको छ र यहाँ चाहिँ आवाजहरूलाई दबाउने प्रयत्न गरेको छ। अलिकति हाम्रो यो विधिको शासन भन्दा पनि सबै कुराहरूलाई कानुनलाई आफ्नो हातमा लिएर आफैले त्यो राज्य चलाउँ भन्ने किसिमको गर्न खोजेको जस्तो देखिन्छ।
म कसैलाई पनि भ्रमित नहुन आग्रह गर्छु, खास गरी नयाँ र वैकल्पिक शक्तिहरूलाई, यो सरकारभन्दा फरक मत राख्ने शक्तिहरूलाई म भ्रमित नहुन र सचेत हुन आग्रह गर्छु। रवि लामिछानेमाथि जे भइरहेको छ यो सुरुवात हो। आज मलाई खाने बाघले भोलि तपाईँलाई खाने निश्चित छ। लक्षण त्यस्तो देखिन्छ। टी सर्ट लगाएको आरोपमा मान्छेहरू गिरफ्तार भएका छन्। एउटा कसैको विरोध गरेको आधारमा लोकतन्त्रमा कसैको विरोध गरेकै आधारमा अन्तर्राष्ट्रिय स्तरको गिरफ्तारी हुन्छ भनेर मिडिया ट्रायल गराइनु भनेको यो असाध्यै अनौठो कुरा हो। यो एक प्रकारको आधुनिक पञ्चायत जस्तो झलक यो सरकारले प्रदर्शन गरिरहेको छ। त्यसकारण समयमै यसलाई खबरदारी गर्नु, यसलाई समयमै यसलाई यो रोक्न जरुरी छ।
यो रवि लामिछानेको मात्रै मुद्दा भएन क्या, अब समग्रतामा सरकारको स्वेच्छाचारी प्रवृत्ति विरुद्धको मुद्दा हो र सरकार चाहिँ एकदमै अधिनायकवादी बाटोमा हिँड्न लागेको एकदमै स्पष्टसँग देखिन्छ। यो लोकतन्त्रको लागि निकै खतरापूर्ण स्थिति हो। हामी यो सबै गर्नको लागि राजनीतिमा आएको होइन नि, म यो सबै गर्नको लागि राजनीतिमा आएको होइन, म यो देशको लागि केही गरौँ भनेर राजनीतिमा आएको हो। एउटा समय थियो जुन समयमा मैले आफ्नो व्यक्तिगत कुराहरू हेर्न सक्थेँ, तर व्यक्तिगत होइन, राज्यको लागि हेर्नुपर्छ, राज्यको लागि केही गरौँ भनेर यो समयमा आउँदै गर्दाखेरि त मसँग भएको मेरो ऊर्जा, मैले जानेको कुरा म सबै यो संसदीय अभ्यासमा म लगाउन चाहन्थेँ। तर अहिले परिस्थिति यस्तो बनाइएको छ कि हामी जस्तो मान्छे पनि यो देशमा लोकतन्त्र भएको भए तापनि सडकमा ओर्लिएर अहिले न्यायको पक्षमा बोल्नुपर्ने स्थिति आएको छ। तपाईँहरूले मलाई धेरैजनाले रवि लामिछानेको लागि मात्रै बोल्नुभयो भन्नुभयो, तपाईँहरूले बिर्सिनु भयो, म लालबहादुर विकको लागि पनि म त्यसै गरी म बहस गर्न गएको थिएँ। त्यसैले यो देशको यो क्रिमिनल जस्टिस सिस्टम नै यति धेरै सुधार गर्नुपर्ने छ कि त्यसको लागि हामी भोलि संसदमा गएपछि काम गरिहाल्छौँ, तर अनुसन्धानका नाममा कसैले बिगो तिर्न सकेन भनेर जबरजस्ती मानिसलाई चाहिँ थुनेर राख्ने, हिरासतभित्र थुनेर राख्ने यो प्रवृत्ति भनेको लोकतान्त्रिक मुलुकको लागि सुहाउँदो प्रवृत्ति होइन। त्यसैको विरुद्धमा हामी उत्रिएका हौँ। तपाईँहरूले पत्रकारहरू पनि कुटिएका छन्। एउटा मान्छेले फरक विचार राख्ने बित्तिकै कसले बोलेछ भनेर सीसीटीभी क्यामेराहरू प्रहरीले हेर्ने, अनि त्यो प्रहरीले हेरेर लिएर आएर उसलाई चाहिँ झुटा मुद्दा लगाउने प्रवृत्तिहरू देखिन थालेका छन्। यो रवि लामिछानेको मुद्दाभन्दा माथि गएको मुद्दा हो। अहिलेको यो परिस्थितिले देखिँदाखेरि रवि लामिछानेबाट उब्जिएको यो सिर्जना भएको आन्दोलन जस्तो देखिए तापनि यो आन्दोलन अब बृहत तरिकाले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ, जसमा धेरै वैकल्पिक शक्तिहरू हामीसँग संवादको लागि पनि आइरहनु भएको छ। अब भोलिका दिनमा अघि मैले विज्ञप्तिमा पनि पढेर सुनाएको छु, संयुक्त सशक्त आन्दोलनहरू पनि हुनेछन्। त्यसैले राज्यले आफ्नो स्वेच्छाचारी प्रवृत्ति जुन देखाइरहेको छ त्यो पनि लोकतान्त्रिक मुलुकमा यो सुहाउँदो भएन। यसका विरुद्ध हामी एकदमै खरो रूपमा उत्रिन्छौँ।